Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ लेखनाथ न्यौपानेसँग। पार्टीगत रूपमा नेपाली कम्युनिस्ट पार्टी नेकपामा हुनुहुन्छ र स्वयं नेकपा चाहिँ अहिले के गर्ने कसो गर्ने भन्ने एउटा बडा ठुलो अलमलमा छ। यसको अध्यक्ष संयोजक भन्नुहोस्, पूर्व प्रधानमन्त्रीहरूको कोटाबाट जितेको उहाँ मात्रै हुनुहुन्छ। त्यस मानेमा चतुर र अब्बल भन्न सकियो। पार्टीले महाधिवेशनको कुरा गरेको छ, यस मानेमा नयाँ नेतृत्व चयनको बाटोमा जाँदैछ, त्यो पनि भन्न सकियो। तर अस्ति भर्खर उहाँको स्टेटमेन्ट छ कि म अन्तिम पटकको क्रमभङ्गता गर्ने तयारीमा छु भनेर। त्यो भनेको नेपालका कम्युनिस्टहरूको बिचमा, वामहरूको बिचमा मोर्चाबन्दी र एकताको कुरा सँगसँगै चर्चामा आइरहेका छन्। हिजो केपी ओलीसँग छुट्टिएर आएको, झगडा गरेको, स्वर्ग र नर्कको कथा हालेको, आज उहाँसँग नै मिल्ने कुराहरू आइरहेका छन्। यो अन्तिम क्रम भङ्गता भन्ने कुराले के जनाउँदछ? खास गरी लेखनाथ न्यौपाने जस्तो युवाहरू युवा हुँदै हुँदै अब उहाँहरूलाई पनि बुढ्यौलीले छोइसकेको छ, त उहाँहरूको मनमा के आउँछ यस्ता अन्तिम क्रम भङ्गताको कुराले, पार्टी चलेको ढाँचाले, महाधिवेशनको मितिको घोषणाका कुराहरूले, अनि छँदाखाँदाका पार्टीहरू सानो खिएर नयाँ पार्टीहरू एकैचोटि ठुलो विशाल भीमकाय भएर सरकार निर्माण गर्ने तहमा पुग्दाखेरि त के आइरहेको छ मनमा, त उहाँहरू के सोचिराख्नु भएको छ र राजनीति कता जाँदैछ भन्ने उहाँहरूले मूल्याङ्कन गरिराख्नु भएको छ। आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अलिकति व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ तपाईँ खुब घुमेको देखिराखेको छु म चाहिँ। अस्ति देख्दै थिएँ तपाईँको तस्बिरहरू पनि, स्ट्याटसहरू पनि, कि गोर्खाको त्यो उत्पल्लो भागसम्म पुगेको। त्यत्तिको ठाउँमा पुग्दा त एक किसिमको मेडिटेसन जस्तो हुन्छ होला होइन, आफूलाई बुझ्नको लागि, समाज बुझ्नको लागि, पार्टी बुझ्नको लागि।
अब पछिल्लो चुनाव पछाडि चाहिँ म गोर्खाभन्दा बाहिर चाहिँ खासै गएको छैन। परिणाम जे आए पनि निर्वाचनमा सहभागी भएको हिसाबले आफ्नो निर्वाचन क्षेत्र र आफ्नो जिल्लामा मतदाताहरूसँग, कार्यकर्ताहरूसँग, जनताहरूसँग प्रत्यक्ष अप्रत्यक्ष भेटघाट गर्ने, छलफल गर्ने, समस्या र मुद्दाहरूको बारेमा अध्ययन गर्ने मेरो नैतिक जिम्मेवारी भयो। यस अर्थमा चाहिँ म गोर्खा गइराखेको छु र त्यो नैतिक धरातललाई कमजोर हुन नदिने मेरो कोसिसको एउटा पाटो हो त्यो।
मतलब त्यो
तपाईँले भनेको चाहिँ कहिलेकाहीँ मान्छे हो, परिवेश हामीले बुझेकै छौँ। त्यसो गर्दाखेरि चाहिँ जति तल गयो, जति कार्यकर्ताको बिचमा गयो, जति जनताहरूको बिचमा गयो, जति त्यो आधारभूत तहका जनताहरूको कुराकानीसँग सामिप्यता कायम गर्यो, त्यो आफैमा एउटा चाहिँ फरक अनुभूति चाहिँ हुन्छ मलाई व्यक्तिगत हिसाबले। त्यस अर्थमा तल जाने प्रक्रिया। यसचोटिको म एक हप्तामा तीनवटा पालिकाहरू, यता एक नम्बर निर्वाचन क्षेत्रका माथिल्ला दुईटा पालिका, एउटा धार्चे, दोस्रो चाहिँ चुन्नुम्री। चुन्नुम्री चाहिँ सबभन्दा माथिल्लो हो, हिमालको काखमा।
गाडी जान्छ त्यहाँ?
गाडी चाहिँ मुस्किलले अलिकति त्यो चुन्नुम्रीलाई छोगो मात्रै छ, त्यहाँनिर लोकल जिपहरूले यता अरू सदरमुकाम, जिल्ला सदरमुकाम र देशका अरू सहरहरूबाट त्यहाँ गाडीको एक्सेस छैन। तर धार्चेको केन्द्र माछी खोलासम्म चाहिँ गाडीहरू चल्छन्, काठमाडौँबाट नाइट बस पनि चल्छ, त्यो स्थिति छ।
मूलत जनतामा पुग्दाखेरि चाहिँ तपाईँलाई ऐना हेरेको जस्तो महसुस हुन्छ कि हुँदैन?
दुई तिनवटा कुरा हुन्छन्। जनताको बिचमा के छ, के सोचिराख्नु भएको छ, अथवा समस्याहरू त जिउका त्यौँ छन्, त्यसलाई कसरी चाहिँ नि अनुभूत गर्नुभएको छ, पार्टीका नेता कार्यकर्ताहरूलाई भेट्दा के भन्नुहुन्छ उहाँहरूले, सकारात्मक या नकारात्मक कोणबाट, त्यो चाहिँ सबभन्दा ठुलो मलाई शिक्षाको विषयवस्तु लाग्छ। त्यसकारण
नलुकाइकन प्रतिक्रिया दिनुहुन्छ?
होइन, त्यो मान्छेका आफ्ना स्वभावहरू अनुसार हुन्छ। कसैले प्रत्यक्ष भन्नुहुन्छ, कसैले घुमाएर भन्नुहुन्छ, आफूले जानेको घुमाएर, कोही बोल्नुहुन्न धेरै। त्यो त एउटा चेतनाको स्तरले पनि निर्धारण गर्छ, अर्को व्यक्तिका स्वभावहरूले पनि निर्धारण गर्छ।
आम प्रतिक्रिया चाहिँ के छ नेताहरूको बारेमा?
अब दुई तिनवटा कुरो छ। एउटा ओभरअल योभन्दा अगाडिका ठुला भनिएका पार्टीहरूको बारेमा चुनाव अगाडि जे प्रतिक्रिया थियो, चुनाव पछाडिको प्रतिक्रिया चाहिँ त्यो अलिकति न्यारो डाउन भएको छ। सायद के कारणले हो भन्ने चाहिँ अझ अध्ययन गर्नुपर्ने हुन्छ होला।
भने चुनावभन्दा अगाडि जति आलोचना थियो
सायद हो, जति जुन मात्रामा आलोचना थियो, गाली थियो, अहिले त्यो स्तरमा छैन।
कम छ अहिले।
त्यसको मैले बुझेको अरू धेरै कारण हुन सक्छन्। एउटा कारण चाहिँ बहुमत जनताहरूले जसलाई निर्वाचित गरेर पठाए तिनका ढाँचापाचा र गतिविधिको कारणले पनि हो भन्ने लाग्छ मलाई, एउटा। दोस्रो चाहिँ जनताहरूका आफ्नो ठाउँ अनुसार, भूगोल अनुसार, त्यहाँको चाहिँ समाज र परिवेश अनुसारका समस्याहरू फरक फरक छन्। अब ती चिजहरूलाई उहाँहरूले गम्भीरतापूर्वक आफ्नो जीवनसँग, आफ्नो व्यवहारसँग, आफ्ना समस्याहरूसँग जोडेर राख्नुहुन्छ। त्यो हल हुने एक प्रकारको अपेक्षासहित त्यो अर्को पक्ष हो।
तपाईँसँग त सामान्यतया यो समस्या हल गरिदिनुहोस् नै भन्ने ढङ्गबाट त भन्दैनन् होला।
दुई तिनवटा कुरो हुन्छ। म चाहिँ यो नेता अनि जिम्मा लिने तहमा पुरै फाँडिन्छ भन्ने तहमा म जनताहरूको बिचमा प्रस्तुतै हुन्न, होइन? किन बुझेको छ नि त, बुझेको छ, मलाई भ्रम छैन।
भने त्यो भ्रम पनि छैन तपाईँलाई? म त म भएपछि सब चाहिँ नि गरिहाल्छु,
होइन, त्यो हुँदै होइन, म त्यो भ्रममा छैन र म सरल तरिकाबाट जनताको बिचमा जान्छु। कयौँ मान्छेहरूले मलाई देखेर अनुमान गर्दैनन्, नामका हिसाबले मलाई चिनिराखेका, तर प्रत्यक्ष भेट नभइराखेका जनताहरूले चाहिँ, कार्यकर्ताहरूले चाहिँ देखेपछि चाहिँ बल्ल यो रहेछ भन्ने अलिकति अचम्म माने जस्तो। म सरल ढङ्गबाट चप्पल लाएर, टी सर्ट लाएर, सामान्य झोला बोकेर लेख्री लेख्री हिँडिराखेका मान्छे र आम नेता भन्ने जो बिम्ब बनिराखेका छ, झन्डा डन्डा हाहा हुहु, अगाडि पछाडि ट्याँ ट्याँ टुटु, होइन?
झन्डा डन्डा सहितको।
अब यो यस्तो छ नि त एउटा बिम्ब, त्योभन्दा बिल्कुल फरक ढङ्गबाट म जनताहरूको बिचमा जाने मेरो आफ्नो एउटा तरिका भएको हुनाले त्यसैलाई कायम गरेर चाहिँ म कोसिस गरिराखेको छु।
पार्टीको सन्दर्भमा चाहिँ र नेताहरूको सन्दर्भमा आलोचना थोरै कम भए पनि घटिसकेको त मात्रात्मक रूपमा मात्रै कम भएको हो नि त होइन? आलोचना त यथावतै छ नि।
त्यो होइन, त्यसको यस्तो होला, यिनीहरू सच्चिए, बदलिए, अब यिनीहरूले चाहिँ नि बाटो पक्रिए अगाडि जाने, अब यसले हाम्रा समस्याहरूलाई हल गर्ने प्रक्रियाको थालनी हुन्छ भनेर आलोचना घटेको हो जस्तो मलाई लाग्दैन। त्यो कोणबाट हो जस्तो चाहिँ मलाई लाग्दैन। तर जे विकल्प खोजियो नि त निर्वाचन मार्फत, त्यो विकल्प त झन् नहुने रहेछ क्या भन्ने कोणबाट यता आलोचना कम भएको होला।
अर्को एङ्गलबाट यसलाई हेरौँ होइन, अब यताको एङ्गलबाट हेरौँ, यता नेतृत्व पङ्क्तिबाट हेरौँ। नेतृत्व पङ्क्तिबाट चाहिँ निर्वाचन भयो, निर्वाचनमा ठुलो पराजय भयो, भेटरान मानिसहरू पनि ठुलो मत अन्तरले हारे उम्मेदवारहरू। तपाईँलाई लाग्छ कि पार्टीको तपाईँको हाइकमान्ड नेतृत्वलाई यो महसुस भयो कि हामी असान्दर्भिक भएछौँ, हाम्रो र जनताको बिचमा ठुलो ग्याप भएछ, अब हामी विश्राममा जानुपर्छ, हामीले सक्दैनौँ, समय परिवर्तन परिस्थिति बदलिएछ भन्ने कुराको त्यो आत्मानुभूति भएको महसुस भएको तपाईँलाई लाग्छ कि लाग्दैन?
मलाई बिल्कुल त्यो अनुभूति गरेको मलाई लाग्दैन, बिल्कुल छैन, बिल्कुलै छैन।
यति पनि
हामी राजनीति शास्त्रमा के पढ्छौँ भने नेताहरूले जति कम पावर एक्सर्साइज गर्यो, जति कम पावर इन्जोय गर्यो, त्यति लोकप्रिय भइन्छ भन्ने हामी पढ्छौँ। जति बढी पावर एक्सर्साइज गर्यो, जति बढी पावर इन्जोय गर्यो, जति लामो समयसम्म चाहिँ त्यो सत्तामा बस्यो या वरिपरि घुम्यो, त्यति नै अलोकप्रियता प्राप्त हुन्छ। यो विषयवस्तु उहाँहरूले नजानेको होइन, जानेर पनि बुझ पचाइराख्नु भएको छ। जसले नीति निर्माणको तहको मुख्य र त्यो टिमले।
दोस्रो कुरो चाहिँ आजको हाम्रो समस्या कहाँ हो भन्दा आज हामीले भोगिराखेका समस्याहरू, प्राप्त गरेका परिणामहरूको बारेमा ठिक धारणा बनाउन नसक्दा हामीले इतिहासमा गरेका योगदानहरू पनि खुम्चुने र आलोचनाको घेरामा आउने खतरा मैले देख्छु। त्यसकारण मेरो बारेमा सान्दर्भिकता कति हो भनेर तपाईँले भन्नुभन्दा पहिला म आफैले निर्धारण गर्दा त्यो सबभन्दा बढी प्रिय हुन्छ।
आत्मसमीक्षा गरेर म कति सान्दर्भिक छु या छैन।
एकदमै हो, एकदमै एकदमै आत्मसमीक्षा गरिसकेपछि जिम्मामा म यहाँ छु, परिणाममा यो आइराखेको छ, पार्टी यो भइराखेको छ, जनता हामीभन्दा धेरै टाढा भए, आधारभूत तहका जनताहरूको स्थिति जस्ता तस्तै छ, हामीले त्यसमा सकारात्मक परिवर्तनका निम्ति सकारात्मक योगदान गर्न सकेनौँ। त्यसकारण मेरो सीमा, मेरो सान्दर्भिकताले चाहिँ त्यहाँ काम गर्न सकेको छैन कि भनेर हामीले आत्मसमीक्षा गर्ने हो भने मेरो विचारमा हामी अगाडि बढ्ने बाटाहरू पहिल्याउन सक्छौँ। ती बाटाहरू बिस्तारै राजमार्ग हुँदै अगाडि जान सक्छन्। तर चाहिँ त्यो बिल्कुल त्यो कोणबाट छलफल नगरिसके पछाडि, त्यो आत्मस्वीकृतिको अलिकति पनि गुन्जाइस नदेखिसके पछाडि चाहिँ यो अन्यलता होइन, एउटा उकुस मुकुस चाहिँ अरू बढी सङ्गठित हुने खतरा मैले देखिराखेको छु।
त्यो त विस्फोटमा जान्छ।
के हुन्छ थाहा छैन, अब अहिले हामीले अन्दाज गर्न सक्छौँ।
अलिकति पनि आत्मसमीक्षा नगर्नु, आफ्नो बारेमा मूल्याङ्कन नगर्नु भनेको चाहिँ के हो त? त्यसको अर्थ के हो?
अब यो एउटा चाहिँ व्यक्तिवाद हो, अर्को सामन्ती रुझान हो। नेपालको इतिहासमा राजाहरूले राजीनामा दिएको मलाई थाहा छैन, होइन? अरू संसारभरि कता कता छ, म जम्मै त मैले मेरो आफ्नो अध्ययनको सीमा होला, त्यो मतलब ऊ नमर्दासम्म या अरू धेरै धेरै मुद्दाहरूमा नझेलिँदासम्म वैराग्य र केहीले छोडेको त देखिन्छ, होइन? उनीहरूले त्यो जिम्मेवारी या त्यो पद छोडेको हामी देख्दैनौँ। त्यो सामन्तवादको एउटा बिम्ब त्यहाँ। त्यसो भने हाम्रोमा पनि त्यही देखियो नि त, देखियो। 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा तत्कालीन एमाले धेरै टाढाको तेस्रो भइसकेपछि तत्कालीन नेतृत्व माधव नेपालले राजीनामा दिनुभएको थियो।
हो।
त्यसको राम्रै प्रतिक्रिया थियो। तर दुर्भाग्य उहाँ दुई ठाउँबाट पराजित हुनुभएको थियो, तर चाहिँ चोर दुलोबाट चाहिँ सांसद हुनुभयो। कानुनी हिसाबले चोर थिएन होला, तर नैतिक हिसाबले उहाँले राजीनामा दिइसकेपछि उहाँ फेरि सांसद भएर फेरि प्रधानमन्त्री हुनेतिर जानुभयो। त्यो नकारात्मक बिम्बको अर्को चाहिँ प्रयोग त्यहाँ थियो। आज नेपालका सबै कम्युनिस्टहरू जो ठुला भनिएका कम्युनिस्ट पार्टी थिए, एमाले र नेपाली कम्युनिस्ट पार्टी, साना वामपन्थी दलहरू थिए, संसदभित्र सानो उपस्थिति थियो, तर वाम कोणबाट विषयवस्तु उठाइराख्ने एउटा सकारात्मक चाहिँ बिम्ब उहाँले निर्माण गर्नुभएको थियो। तेस्रो, संसद बाहिर थिए, चुनाव लडेका थिएनन्, तर यसचोटि चुनाव लड्न आइपुगे। विप्लवले नेतृत्व गरेको पार्टी लगायतका अरू अरू यी सबै पार्टीहरूलाई सानो होइन आकारमा खुम्च्याइदिएको छ। त्यसकारण नेपालका सबै वाम पार्टीहरूले आत्मसमीक्षा गर्न जरुरी छ, नेतृत्वहरूले आत्मसमीक्षा गर्न जरुरी छ। हामी नेतृत्वमा हुँदै गर्दा हामीले नेतृत्व गरेको पार्टी, हामीलाई समर्थन गर्ने जनताहरू चाहिँ हाम्रो प्रतिपक्षमा किन उभिए भनेर निर्ममतापूर्वक समीक्षा गर्न जरुरी छ। त्यसो गरिएन भने यो सर्वनाश हुन्छ। त्यति बेला नरह्यो बाँस नबज्यो मुरलीको स्थिति बन्छ। मैले बुझेको चाहिँ त्यो हो। त्यसमा म आफ्नै बारेमा सोध्छु कहिलेकाहीँ, आजको समय हेर्छु मैले, आजको समाज हेर्छु मैले, आजको पुस्ता हेर्छु, आजका मुद्दाहरू हेर्छु मैले। यो चार विषयवस्तु हेर्छु मूलत। यो चारवटा विषयवस्तुलाई हेरेर म त्यो चारवटा विषयवस्तुको कति नजिक र कति टाढा पुगिसकेँ सान्दर्भिकताका हिसाबले भन्ने म आफूलाई आत्मसमीक्षा गर्छु र मेरो सान्दर्भिकता बिस्तारै सिधिँदैछ। राजनीति मार्फत समाज रूपान्तरणको योगदान गर्ने सन्दर्भमा त त्यो कहिले पनि सिधिँदैन, तर जिम्मा लिएर, कार्यकारी चाहिँ जिम्मा लिएर, सङ्गठनको जिम्मा लिएर, राजकीय जिम्मा लिएर अगाडि जाने सन्दर्भमा चाहिँ मेरा सीमाहरू अब अभिव्यक्त हुन थाले। त्यही कारण मेरो सान्दर्भिकता सिद्धिन थाल्यो। सान्दर्भिकता सिद्धिन पनि हामी त्यही ठाउँमा बस्यौँ भने त्यसले कसैलाई, न व्यक्तिलाई, न समाजलाई, न मुलुकलाई, न हामी काम गरिराखेको सङ्गठनलाई कसैलाई पनि फाइदा गर्दैन। त्यस कारण आफ्नो सान्दर्भिकता सिद्धिँदैछ भन्ने थाहा पाएपछि त्यो जुनसुकै तहको नेताले पनि छोड्नुपर्छ र अर्को पुस्तालाई जिम्मा लाउनुपर्छ। तर यो दिशातिर छलफल गएन, हामी दुर्भाग्य अझै निम्त्याउन खोज्दैछौँ भन्ने मलाई लाग्छ।
त्यो महाधिवेशन एउटा महत्त्वपूर्ण थलो हो नि त होइन? त्यसमार्फत सान्दर्भिकता कसको कति रहेछ भन्ने कुराको मूल्याङ्कन गर्छन् आम कार्यकर्ताहरूले। यो तपाईँहरूको महाधिवेशनले यो टुङ्गो लाउला वा एउटा चाहिँ जालझेल गरिकन फेरि चाहिँ नि श्रीपेच लगाइदिने काम गर्छ?
महाधिवेशनको दुईटा त्यसका कार्यभार हुन्छन् सामान्यतः। एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्म यात्रा गर्ने बाटो, हामी कुन बाटोबाट अगाडि जान्छौँ भनेर हामी त्यसलाई वैचारिक सैद्धान्तिक त्यहाँभित्र थुप्रै कार्यक्रमदेखि लिएर कार्यदिशा सबै चिज पर्छ। हामी त्यो काम गर्छौँ र महाधिवेशनले त्यसको फैसला गर्ने हो एउटा। दोस्रो चाहिँ सङ्गठनको मामलामा कैयौँ नीतिगत पक्ष र नेतृत्व निर्माणको पक्ष हामीले महाधिवेशनमा गर्ने काम यिनीहरू हुन्छन्। तर अब मैले मेरो अनुभवमा चाहिँ सैद्धान्तिक हिसाबले त्यही कुरो सही हो, तर व्यवहारिक हिसाबले महाधिवेशन आफ्नो अन्तर्वस्तुबाट धेरै बलशाली भएको मलाई लाग्दैन अहिलेसम्मका। जस्तो चुनाव गर्ने भनिसकेपछि हामीले हेर्छौँ चुनावबाट नेतृत्व चयन गर्ने नेपाली कङ्ग्रेस या एमाले अलिकति लामो समयसम्म अभ्यास गरेर आएकाहरूले सैद्धान्तिक वैचारिक विषयवस्तुमा चुनावबाट नेतृत्व चयन गर्ने जब हामी त्यो पद्धति अँगाल्छौँ, वैचारिक सैद्धान्तिक विषयवस्तुमा छलफलै हुँदैन, त्यसमा प्रवेशै गर्दैन, चुनावतिरै जान्छ, त्यतातिरै जान्छ।
चुनावतिरै जान्छ, जितारको मात्रै कुरा।
होल चाहिँ नि तपाईँको चाहिँ नि महाधिवेशन मानसिकता त्यतातिर गइराखेको देख्छु मैले। त्यसले के गरेर राखेको छ भने कमजोर बनाइराखेको छ एकातिर। अर्कोतिर हामी यो निर्वाचन मार्फत नेतृत्व चयनको अभ्यासमा त हामी अहिलेसम्म छैनौँ। हाम्रो विधानले त्यो कुरो अलिअलि खुलाएको त छ, तर प्रयोगमा हामी गइसकेका छैनौँ। त्यसो गर्दाखेरि हाम्रो चाहिँ यो बाहिर प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने पोलिटिकल लाइन जब हामीले बनायौँ, भित्र प्रतिस्पर्धाबाट श्रेष्ठता गर्ने लाइन सुनिश्चित नगर्दासम्म हामी अलमलमा परिरहेको छौँ, सङ्गठनात्मक हिसाबले परिरहेको छौँ। त्यसकारण जस्तो मैले हेरिराखेको छु,
होइन, जस्तै व्यवहारिक रूपमा पनि अब पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा जानको लागि रोकेको केले छ?
रोकेको अब अरू कुनै चिज आएर रोक्ने भएन, हामी आफैले रोक्यौँ होइन, हामी आफैले रोक्यौँ। नेतृत्व महाधिवेशनको आयोजना गर्ने केन्द्रीय समिति, त्यसका हामी नेताहरूले नै रोक्यौँ भन्नु पऱ्यो त्यसलाई होइन। मैले त बारम्बार भनिराखेको छु व्यक्तिगत हिसाबले, यद्यपि यसले धेरै आकार ग्रहण गर्न सकेको छैन। मैले अघि भने बाहिर प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने लाइन हो भने भित्र बिल्कुल त्योसँग मिल्ने लाइन चाहियो कि भित्र पनि प्रतिस्पर्धाबाट तपाईँको श्रेष्ठता हासिल गर्ने लाइन चाहियो, एउटा यो उठाएको। दोस्रो चाहिँ मैले अघि भनेको आजको समाज, आजको समय, आजको पुस्ता र आजको मुद्दाका निम्ति पनि त्यो चिज जरुरी छ। दोस्रो। तेस्रो र त्यसलाई अर्को कोणबाट, प्रतिपक्षीय कोणबाट त्यसलाई हेर्दाखेरि चाहिँ लेफ्टहरूको चुनावबाटै चुनिने प्रक्रिया पनि अलिकति प्रायोजित लाग्छ मलाई। त्यो नेचुरल देख्दिनँ क्या मैले, नेचुरल देख्दिनँ। नेचुरलै नहुने पनि त्यो गरेर पो के काम फेरि है, दुनियाँलाई देखाउनका निम्ति त अलिअलि हुने भयो, तर खास समस्या पर्गेल्नका निम्ति त काम लाग्ने भएन
अलिअलि नेचुरल चाहिँ नि एमालेको देखिन्छ नि होइन, लेफ्टको त्यो
हो होइन। बरु अब लेफ्ट नभए पनि कङ्ग्रेसहरूको बरु अलिकति नेचुरल देखिन्छ। अब अहिलेको यो विशेष महाधिवेशनलाई छोड्ने हो भने होइन, बरु त्यहाँ देखिन्छ। यतातिर चाहिँ अब हामीले त्यो अभ्यासमै गएनौँ, नेचुरल र चाहिँ कृत्रिम भन्नै परेन, जसले प्रयोग गरेर आएछ त्यसमा चाहिँ त्यही हो नि त हामीले सिकेको देखेको त। त्यहाँ त अलिक बढी मैले त कृत्रिम देखिरहेको हुन्छु। चितवन महाधिवेशनमा कसरी नेतृत्व चयन भयो होइन, त्यस पछाडिको महाधिवेशनमा कसरी नेतृत्व चयन भयो, र आज चाहिँ नि त्यो नेतृत्व चयन गरेका चाहिँ नि प्रभावहरू तल सङ्गठनमा कसरी देखिराखेको छ भन्ने कुरो त हामी जगजाहेर छौँ नि त।
तर कम्तीमा पनि नेपाली कङ्ग्रेसले नेतृत्व परिवर्तन गरिरहेको छ होइन, त्यहाँ त अब गगन थापाको नेतृत्वमै आइपुग्यो नि त नेपाली कङ्ग्रेस।
हो, आइसक्यो एकदमै।
एमालेमा त्यहाँ चाहिँ नि दुईटा धार प्रष्टसँग केपी ओली र केपी ओली बाहेकको अर्को धार त्यहाँ देखिएको छ, त्यहाँ एउटा चिरा परेको देख्दैछु म। यद्यपि त्यसले कति आकार लिएला त्यो हेरौँला, तर यो आकार चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा अझै देखिरहेको छैन मैले, जबकि तपाईँ जस्तो तेज धार नेताहरू हुनुहुन्छ त्यहाँ।
मैले यता नेपाली कङ्ग्रेसको बारेमा म धेरै टिप्पणी गर्दिनँ। सङ्गठनात्मक हिसाबले, सङ्गठनात्मक विधानका हिसाबले नेपाली कङ्ग्रेस मैले स्ट्रङ देख्छु तुलनात्मक हिसाबले। उसलाई सङ्गठित सदस्य वितरण गर्नेदेखि लिएर सङ्गठित सदस्यको एउटा अवधि तोकेर केन्द्रीय समितिमा आउनेदेखि थुप्रै विषयवस्तुहरू उसले त्यहाँ अलिकति स्ट्रङ बनाइराखेको मैले देख्छु। यद्यपि अहिले पछिल्लो विशेष महाधिवेशनका विवादहरू छन्, राजनीतिक पार्टीभित्रका विवाद पार्टीका मात्रै विवाद हुँदैनन्, त्यो समाजलाई त्यसले प्रभाव पार्छ सकारात्मक नकारात्मक हिसाबले, किनभने त्यो निजी मामिला हुँदैन,
हो।
चासोपूर्वक हेर्ने त कुरो। तर एउटै कुरो के हो भने जे जे भए पनि हाम्रो पुस्ताको प्रतिनिधि र टोटल त्यो नेतृत्वको टिम चाहिँ हाम्रो पुस्ताबाट आयो, मुख्य नेतृत्वदेखि लिएर अरू नेतृत्वहरू हाम्रो पुस्ताको आइसक्यो। यो कुरो चाहिँ लेफ्टहरूमा समस्या हो। मैले धेरै ठाउँमा भनेको छु, कतिपय साथीहरूले धेरै मिठो मान्नु भएको छैन, तर यो कुरो मिठो नमाने पनि भनिराख्नुपर्छ भन्ने मेरो कुरो छ। म जन्मेकै वरिपरि चौथो महाधिवेशनको महामन्त्री हुनुभएको मोहन विक्रम सिंह आज पनि त्यो पार्टीको मुख्य नेता हुनुहुन्छ। इतिहासमा गरेको, उहाँहरूले गरेको योगदान, उहाँहरूले गरेको त्याग, उहाँहरूले गरेको मेहनत, उहाँहरूले गरेको चाहिँ त्यो समर्पणप्रति मेरो कुनै नकारात्मक टिप्पणी छैन, म सम्मान गर्छु।
हो।
किन जीवन अर्पण गर्ने कुरो त्यो सामान्य चेतनाले हुँदैन। जीवन अर्पण गर्नु हो, म सम्मान गर्छु, तर यसको अर्थ बर्बाद गर्न त पाइएन नि। म जन्मेकै वरिपरि भएको चाहिँ नि बेलामा भएको महामन्त्री आज पनि महामन्त्री हो भने होइन, सबै नेता मैले देख्छु त्यसरी नै वर्ष तलमाथि छ अलिअलि। 46 सालबाट निरन्तर नेतृत्वमा हुनुहुन्छ हाम्रो पार्टीको संयोजक, 51 सालबाट निरन्तर 64 सालसम्म नेतृत्व हुनुभयो, बिचमा फेरि समाजवादीको नेतृत्वबाट अहिले सहसंयोजक हुनुहुन्छ माधव नेपाल हाम्रो पार्टीको। सिबी मैनाली 34-35 सालदेखि निरन्तर नेतृत्व हुन्छ, बिचमा 39देखि 53-54सम्म चाहिँ उहाँ हुनु भएन, त्यसपछि फेरि निरन्तर हुनुहुन्छ।
त्यसपछि हुनु आजसम्म।
मोहनी विक्रमकै हाराहारीमा हो मुख्य नेतृत्व आउनुभएको नारायणमान बिजुक्छे आज पनि हुनुहुन्छ त्यो पार्टीको मुख्य नेता। हुँदा हुँदा त 73 सालबाट होइन 71 सालबाट आज 83 सालसम्म विप्लव पनि पार्टीको मुख्य नेता भइसक्यो, 11-12 वर्ष भइसक्यो। त्यही मैले यो भन्न खोजेको चाहिँ योगदान गर्नुभयो ठिक छ, त्यसले मुलुकलाई एक ठाउँबाट अर्को ठाउँमा सकारात्मक दिशातिर अगाडिको दिशातिर पनि लग्यो, यो पनि अर्को चाहिँ महत्त्वपूर्ण पक्ष हो। तर एउटै नेतृत्वको टिमको सधैँ सान्दर्भिकता हुँदैन। आज हामी सधैँ सान्दर्भिकता नहुने ठाउँमा छौँ।
यो चाहिँ अघि तपाईँले एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो नि, यो राजतन्त्रमा चाहिँ जस्तो राजाले राजीनामा दिएर युवराजलाई ल तिमी चलाउ नि त भनेर हिँडेको प्राय भेटिँदैन, एकाध अब अन्तरकुन्तरमा खोज्दाखेरि कतै भेटिएला, अन्यथा होइन, नत्र भने एकदम सुविचारित ढङ्गबाट छोडिएको भेटिन्न नि त।
हो, त्यो पनि वैराग्य भएर छोडेका मात्रै छन्। छैन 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 छैन।
यही ठ्याक्कै वंश परम्पराको जस्तै कम्युनिस्ट आन्दोलनमा पनि ठ्याक्कै यो किन आइरहेको छ? जबसम्म चाहिँ नि उसको राल सिँगान चुइँदैन, दाँत झर्दैन, तबसम्म उसले नेतृत्व छोड्दैन।
मैले भनेको धेरै ठाउँमा भनेको छु, हामी चाहिँ कम्युनिस्टहरू चाहिँ पुँजीवादी संस्कारभन्दा अझ विकसित भएको संस्कार बोक्ने भनेर थ्योरिटिकल हामी कुराकानी गर्छौँ, जसलाई हामी समाजवादी चेतनातिर लम्कने भन्छौँ। हामी चाहिँ पुँजीवादी चेतनामा पनि छैनौँ र सामन्तवादी चेतनामा छौँ। सामन्तवादी रुझानमा हामी घुमिराखेका छौँ, त्यस कारण त्यसको प्रभाव देख्छु मैले। दोस्रो मैले ऐ भनेको थिएँ, त्यसको मैले खास धेरै व्याख्या गरिनँ। व्यक्तिवादी जो चरित्र हो त्यो चाहिँ जबरजस्त देख्छु मैले।
म भइनँ भने यो पार्टी चल्दैन, म भइनँ भने समाज अगाडि बढ्ने गति अवरुद्ध हुन्छ हैन भन्ने चेतनाले काम गरिराखेको त्यो सर्वाधिक गलत चेतना हो। त्यो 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 त्यसले समस्या हल गर्दैन। त्यसकारण मैले देखेको चाहिँ मुख्यतः सामन्तवादी रुझान र व्यक्तिलाई धुरीमा राख्ने व्यक्तिवादी प्रवृत्तिले काम गरिराखेको छ जस्तो लाग्छ। मैले सुनिराखेको छु कम्युनिस्ट नेताहरूले सार्वजनिक अभिव्यक्ति गर्नुहुन्छ, मैले सुनेको, मैले पढेको, मैले जानेको कुरो के हो भने कम्युनिस्ट पार्टी भनेको चाहिँ यो सामूहिक नेतृत्वको अभ्यास गर्ने थलो हो, क्षमताहरूको केन्द्रीकरण हुन्छ र त्यो सामूहिक निष्कर्ष जे निस्कन्छ त्यो मुख्य नेता मार्फत अभिव्यक्त हुने हो मूलभूत रूपमा। त्यहाँ मेरो विचार भन्ने त्यहाँ खास आउँदैन, मैले गरेको भन्ने त्यहाँ आउँदैन, मेरो योगदानको कारणले भन्ने आउँदैन, म यसो गर्छु भन्ने त्यहाँ आउँदैन, आउनु हुँदैन। तर आजको चाहिँ वामपन्थी नेताहरूको चाहिँ अधिकांशको तपाईँले अभिव्यक्ति सुन्नुभयो भने मैले गरेको, मैले, मेरो जम्मै त्यो म वरिपरि घुमाइराखेको मैले देख्छु। जब चिजलाई म वरिपरि हामी घुमाउँछौँ त्यहाँभन्दा बाहेक अन्त संसार छ, त्यहाँ बाहेक अन्त क्षमताहरू छन्, त्यहाँ बाहेक अन्त लिडरसिपको क्वालिटी भएका कार्यकर्ताहरू छन् र त्यो विषय विज्ञता पार्टीभन्दा बाहिर पनि छन् हैन भन्ने विषयवस्तु उसले जान्दैन, उसले त्यो जान्न खोज्दैन। आज बिग्रेको त्यहाँ हो,
ममा घुम्यो।
ममा घुम्छ, पुरै ममा।
46 सालदेखि अहिलेसम्म नेतृत्वमा निरन्तर रहिरहने प्रचण्डजीको विशेष खुबी के हो?
उहाँको केही विशेष खुबीहरू जरुर हो। मेरो पुस्ता जति बेला हामी 20-21 का थियौँ, विश्वविद्यालयमा भर्खर कलेज सिद्ध्याएर विश्वविद्यालय प्रवेश गर्दै थियौँ, त्यति बेला हामी थोरै भए पनि हामी एउटा निस्वार्थ भावनाबाट एक कपालको रौँ जति पनि स्वार्थ नबोकिकन हामी आन्दोलनमा हेलिने एउटा वातावरण बनेको थियो। त्यो वातावरण बनाउने कामको नेतृत्व उहाँले गर्नुभयो। 58 सालसम्म आउँदा त हामीले एकैचोटि काठमाडौँका विश्वविद्यालय र कलेजहरू पढ्ने 1000 चाहिँ युवाहरूलाई चाहिँ लाल सेनामा भर्ती गर्नका निम्ति हामीले उत्पादन गरेको काठमाडौँबाट मात्रै। त्यो सानो वातावरणले त्यो बनेको होइन, त्यहाँ कुनै स्वार्थ थिएन। मैले जहिले पनि प्रचण्ड कमरेडलाई 2046 सालमा तत्कालीन नेकपा मसाल, मोटो मसाल भन्छ, नेतृत्वमा उहाँ नआउनुभएको भए त्यही बेलामा जनयुद्ध सुरु हुने र जनयुद्ध सुरु नै भइहाले पनि त्यही ढङ्गबाट विकसित भएर अगाडि जाने सम्भावना थिएन कि भनेर म कहिलेकाहीँ त्यो इतिहासको त्यो पाटोतिर फर्कन्छु। मैले यसो किन भनेको भने त्यसको अर्को पाटो छ कि सेक्टर काण्डमा असफल भएर किरण कारवाहीमा पऱ्यो, त्यसकारण प्रचण्ड नेतृत्वमा आउनु भन्ने भाष्य जबरजस्त इतिहासमा स्थापित गर्न खोजेको म देख्छु। त्यसो होइन। सेक्टर काण्डमा समस्या थिए, त्यति बेला लिडरसिप किरण हुनुहुन्थ्यो, त्यो कुरो सही हो। तर किरणले इमान्दारितापूर्वक भनेको कुरो के हो भने जनयुद्धको प्रवृत्ति जो होइन छलाङमा जाने प्रवृत्ति हुन्छ, त्यो छलाङमा जाने प्रवृत्तिसँग नेतृत्व पनि त्यही प्रवृत्तिको भयो भने मात्रै त्यो आन्दोलन अगाडि जान्छ। तर त्यो प्रवृत्ति, त्यो छलाङमा जाने प्रवृत्तिसँग मेरो प्रवृत्ति अलिकति मेल खाँदैन कि, जसले आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ ठिक दिशा दिनका निम्ति समस्या हुन्छ कि भनेर उहाँले आत्मसमीक्षा गर्नुभयो किरण कमरेडले। र त्यो प्रवृत्ति खोज्न जानुभयो उहाँ। उहाँभन्दा पछाडि चाहिँ सिपी गजुरेल हो नेता। सिपी गजुरेलको स्वाभाविक हिसाबले दाबी हुन्थ्यो होला, तर किरणले त्यहाँ के भन्नुभएको छ भने तपाईँको र मेरो प्रवृत्ति एउटै हो, यहाँ त अर्को प्रवृत्ति खोज्नु खोजेको। त्यसपछि उहाँ प्रचण्डकोमा पुग्नुपर्छ र उहाँले त्यो प्रवृत्ति प्रचण्डकहाँ देख्नुभयो। त्यसमा प्रचण्डलाई नेता बनाउने वातावरण बन्यो र त्योभन्दा अगाडिको नेता किरण प्रचण्ड अन्तर्गत बसेर होइन, उसको एक स्तरको चाहिँ नेता त नेतै हुनु, तर ऊ अन्तर्गत बसेर अनि चाहिँ जिम्मा लिएर निरन्तर नेतृत्वलाई स्थापित गर्ने काममा, चाहे त्यो फिल्ड कमान्डका हिसाबले होस्, चाहे वैचारिक सैद्धान्तिक बहसका हिसाबले होस्, अगाडि लिएर जानुभयो। यो दुईटा कुरो सँगै राखेर हामीले अध्ययन गर्नुपर्छ, न इतिहासप्रति अन्याय गर्नु हुँदैन, अन्याय हुन्छ।
अन्याय हुन्छ।
त्यो प्रचण्डमा विशेष खुबी देखेरै किरणले त्यो प्रस्ताव गर्नु।
होइन, मै हो भनेर किरणले जबरजस्त गरेको भए त्यहाँ प्रचण्डले चाहिँ किरणका विरुद्ध तत्काल केही गरिहाल्न सक्ने स्थिति मैले देख्थिनँ।
मतलब किरणले चाहिँ बुझ्नुभयो कि हामी कता जाँदैछौँ र त्यसको लागि आवश्यक र उपयुक्त नेतृत्व कस्तो प्रकारको हो र कम्तीमा उहाँले आफूलाई चिन्नुभयो,
हो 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 हो, दुईटा मैले एउटा प्रचण्डमा भएको त्यो एउटा क्षमता, विशेष क्षमता चिन्नुभयो, अर्को उहाँले आफ्नो आत्मस्वीकृति गर्नुभयो र उहाँ अन्तर्गत बसेर काम गर्नका निम्ति उहाँले कुनै दुखेसो गर्नु भएन कहिले पनि।
क्षमतालाई चिन्नुभयो। यसको मतलब प्रचण्डसँग चाहिँ त्यो एउटा खुबी छ, मासलाई कन्ट्रोल गर्ने।
हो हो। दोस्रो कुरो उहाँको विशेष खुबी भनेको के हो भने सङ्गठनमा अझ भौतिक लडाइँमा जाने सङ्गठनमा चाहिँ मान्छे चिन्ने कुरो चाहिँ विशिष्ट क्षमताले मात्रै सक्छ। मान्छे चिन्ने, मान्छेभित्रको अन्तर्वस्तु चिन्ने, होइन, त्यसमा उहाँ विशेष क्षमता राख्नुहुन्छ, होइन। अब अहिले बढ्दै जाँदा त त्यो क्षमताले सकारात्मक योगदान मात्रै गर्दो रहेछ, होइन, त्यो क्षमताले कहिलेकाहीँ नकारात्मक योगदान पनि गरेको मलाई फिलिङ हुन्छ, यो पछिल्लो समयको कुराकानी गरेको। तर अघिल्लो समय चाहिँ उहाँले त्यसरी नै चिनेको हुनाले त्यही अनुसार सङ्गठनात्मक जिम्मा, त्यही अनुसार कार्यविभाजन, त्यही अनुसार कार्यक्षेत्र तोक्ने गर्दा जनयुद्धमा चाहिँ ओभरअल पहल कदमी आएको कुरो निश्चित हो।
उहाँको त्यो योगदानले नै त त्यो जनयुद्ध त्यो चरणमा पुग्यो नि त होइन।
हो हो।
अब त उहाँको सान्दर्भिकता त्यो सँगै सिद्धिनु पर्ने होइन,
मलाई लाग्ने चाहिँ अब वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले तपाईँको चाहिँ समाजलाई चाहिँ निरन्तर तपाईँको अगाडि बढाउनका निम्ति आफूलाई बचेको समय त्यहाँ योगदान गर्ने हिसाबले सान्दर्भिकता सिद्धिँदैन, कसैको पनि सिद्धिँदैन।
होइन? तर जस्तै
नै मैले त्यसो अर्को पक्ष जोड्दैछु, तर सङ्गठनात्मक जिम्माका हिसाबले, दैनिक सङ्गठनात्मक प्रशासन चलाउने हिसाबले, राजकीय जिम्मामा जाने हिसाबले, अरू हिसाबले चाहिँ अब सान्दर्भिकता सिद्धियो भनेर उहाँले घोषणा गर्नुपर्छ क्या। अरूले घोषणा गर्दा चाहिँ त्यो नमिठो हुन्छ।
उहाँ स्वयंले घोषणा गर्ने त,
त्यो उहाँले स्वयंले घोषणा गर्ने अलिअलि कोसिस त गरेको देखिन्छ अलिअलि, तर अलि मैले अलि स्पष्ट भएको म देख्दिनँ।
तर त्यो अझै पनि जस्तै त्यो घोषणा गर्नको लागि अलिकति कोसिस गरेको भनेको अन्तिम छलाङ, अन्तिम क्रमभङ्गता त्यही हो उहाँले दिनुभएको सङ्केत।
थाहा छैन मैले उहाँले केलाई क्रमभङ्गता भन्नुभएको मलाई थाहा छैन, त्यो उहाँलाई नै सोध्नुपर्छ। क्रमभङ्गता त्यति सरलतामा अभिव्यक्त भइराख्ने त्यो शब्दावली पनि होइन, त्यो निकै नै गहकिलो विषयवस्तु हो। उहाँले कसरी गर्नुभयो त्यसको म त्यति ज्ञान राख्दिनँ पछिल्लो सन्दर्भमा। सायद अब त्यसो भन्नुभएको हो भने राम्रो भयो।
यदि त्यसो नभनिकन उहाँले चाहिँ कम्युनिस्टहरू मिलौँ भनेर पासो थापेको हो भने चाहिँ फेरि त्यो कुनको क्रमभङ्गता हुन्छ र? जस्तै
त्यसलाई मैले नै प्रकाशजी, मैले त्यसलाई पासो चाहिँ भन्दिनँ। मैले चाहिँ मलाई लागेको मेरो अध्ययनको आधारमा आज संसारभरि कम्युनिस्ट आन्दोलन जुन ठाउँमा छ, चुनावी कोणबाट सङ्गठित भएको कम्युनिस्ट आन्दोलन होस् या सशस्त्र आन्दोलनबाट सङ्गठित भएको कम्युनिस्ट आन्दोलन होस्, यो दुईटा कोणबाट हो। आज संसारभरि रक्षात्मक पनि अतिरक्षात्मक छ। त्यसको पछिल्लो कडी भारत, चुनावको कोणबाट गएका पार्टीहरू पनि सर्वनाश हार देखियो। सशस्त्र आन्दोलनबाट अगाडि बढेको भाकपा माओवादी पनि राज्यको दमनदेखि लिएर अरू थुप्रै चिजहरूले निकै नै कमजोर भएको छ र भारतको राज्यले चाहिँ माओवादी मुक्त भारत भनेर घोषणा गरेको छ। हाम्रो छिमेकी देश भए हुनाले अलि बढी हामी चासो त्यसरी पनि राख्छौँ। अब यो अति रक्षात्मक भएको अन्तर्राष्ट्रिय अनुभव र प्रयोगमा नेपाली कम्युनिस्ट आन्दोलन, नेपाली वामपन्थी आन्दोलन कहाँनिर हो, अब कहाँनिर हो भनेर हामीले गहिरो गरी हामीले हाम्रो समाजलाई केन्द्रमा राखेर अध्ययन गरेर एउटा निष्कर्ष दिनुपर्ने छ एउटा। त्यो दोस्रो चाहिँ मैले भन्दैछु, दोस्रो चाहिँ चुनाव लड्ने लेफ्टहरूले फरक फरक ढङ्गबाट चुनाव लडेर त्यो कतैबाट पनि योगदान हुँदैन। दोस्रो मैले राख्न खोजेको, चुनाव लड्ने कम्युनिस्ट पार्टीका नाममा छन्, चुनावलाई उनीहरूले मुख्य राजनीतिक लाइन बनाएका छन् र त्यो सुधारको लाइन हो, त्यो लाइन बनाएका छन् भने तिनीहरू छुट्टै छुट्टै तपाईँको चाहिँ पार्टी बनाएर दर्ता गरेर चुनाव चिन्ह लिएर चुनाव लड्ने कुरो जस्तो त्यो बदमासी र ढोङ अरू केही पनि होइन। त्यसकारण चुनाव लड्ने पार्टीहरू एउटै केन्द्र बनाएर गए हुन्छ। दोस्रो, तेस्रो, चुनाव नलड्ने कम्युनिस्ट पार्टी पनि छन् हाम्रो देशमा, तिनीहरूले पनि एउटा केन्द्र बनाए भयो, छुट्टै छुट्टै किन हुनु पर्यो, एउटा केन्द्र बनाए भयो। त्यसो गर्दा त्यो बिचमा कयौँ चाहिँ कार्यगत एकता गर्न सक्ने ठाउँ हुन्छ संसदभित्र र संसद बाहिरका दल, लेफ्ट दलहरूको बिचमा भने छलफल गरे भयो।
त्यसो
मैले यो राखेँ, मैले अर्को राख्दैछु। तर मेरो कुरो चाहिँ के छ भने वाम पार्टीहरूको एकताको कुराकानी गर्दा अब अर्को पाटो हेर्नुपर्छ। अब अर्को पाटो भनेको कस्तो भने अब दुईटा नेताले भनिएर एकता गरेर त्यो कामयाबी हुँदैन। दुईटा सङ्गठन जोडेर अब त्यो एकताको सन्देश र त्यसले बलशाली त्यसले सन्देश सम्प्रेषण गर्दैन। आमु केही नेतालाई केही पद चाहिएको छ, कुनै भूमिका चाहिएको छ भने त्यसका निम्ति एकता बिल्कुल प्रत्युत्पादक हुन्छ। त्यसकारण मैले चाहिँ के भनिराखेको छु साथीहरूको बिचमा तल पनि भने एकता गरौँ ल, ठिक छ। 75 सालको एकता 3 वर्ष पनि नटेकिकन चाहिँ धुजा धुजा किन भयो? कसो कारणले भयो? के थियो त्यहाँभित्र? देश बाहिरको कारण के थियो? देशभित्रको कारण के थियो? पार्टीभित्रको कारण के थियो? यो कुरो गहिरो गरी आत्मसमीक्षा नगरिकन एकता गरिदिएर मात्रै हुँदैन, त्यसले कुनै सञ्जीवनीको काम गर्दैन। दोस्रो कुरो, फेरि पनि नेताहरू आफ्नै चाहिँ आसन सुरक्षित गर्नका निम्ति, आफ्नै पद सुरक्षित गर्नका निम्ति, आफ्नै एउटा पुरानो घेरालाई चाहिँ सुरक्षित गर्नका निम्ति एकता र ध्रुवीकरणको कुराकानी गर्नुभएको छ नि, त्यो नगरे हुन्छ बरु
त्यसले नि परिणाम दिँदैन।
हो। तर यो सबै चित्र क्लियर गर्नुपर्छ, अब यी सबै विषय स्पष्ट गर्नुपर्छ। त्यसले थोरै सकारात्मक एउटा सन्देश र चाहिँ समाजको चाहिँ नेतृत्व गर्न सक्छ नेपाली वाम आन्दोलनले।
जनमतको हिसाबले हेर्ने हो भने एमाले प्राप्त गरेको करिब 14 लाख मत अस्तिको निर्वाचनमा, नेपाली कम्युनिस्ट पार्टीले प्राप्त गरेको करिब 8 लाख मत, यो दुइटालाई जोड्यो भने 22-23 लाख मत हुन्छ, 24 लाख मत।
हो। 24 लाख मत छ नेपालमा। लेफ्टहरूले यो पछिल्लो चुनावमा प्राप्त गरेको मत 24 लाख प्लस छ। त्यो भनेको 22% वरिपरि हो।
तर त्यसरी हेर्दाखेरि चाहिँ नि यसको फाइदा चाहिँ कहाँ हुन्छ भने चुनावी अङ्कगणितमा चाहिँ यसको फाइदा हुन्छ।
दुईटा हुन्छ। 64 सालमा तत्कालीन नेकपा माओवादीले प्राप्त गरेको मत झन्डै 30 लाख वरिपरि थियो। 74 सालको चुनावमा हामी गठबन्धनमा थियौँ, तर समानुपातिक मत छुट्टै छुट्टै थियो। एमाले प्राप्त गरेको मत 28 लाख थियो है, एक्लैले। अरू साना दलहरूको कुरो छ। आज नेपालका सबै जो जो कम्युनिस्टहरूले चुनावमा भाग लिए तिनीहरू सबैको मत जोड्दा जम्मा 24 लाख मात्रै छ। हिजो 64% थियो, आज 22%मा झरेको छ।
22%।
यसको बारेमा आत्मसमीक्षा गरौँ भन्ने छ क्या मेरो कुरो हो।
यसको बारेमा आत्मसमीक्षा गर्नको लागि अघि तपाईँले भन्नुहुन्छ नि 75 सालमा मिलेर 3 वर्षमै धुजा धुजा किन भएको, यो प्रश्नको उत्तर
हो हो हो। धुजा मैले दुईटा कोणबाट भनेको त्यो 75, एउटा 3 वर्ष हाम्रो नेतृत्वमा सरकार चल्यो, खड्ग ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसले उल्लेखनीय एउटा काम पनि गरेन, त्यसले हामीलाई ड्यामान्यो होइन। लेफ्टहरूको यति धेरै लोकप्रिय मत, 2/3 नजिकको मत पाएर चाहिँ सरकार चलाउँदा पनि उल्लेखनीय काम के पनि गर्न सक्दो रहेछ भन्ने कुरो नकारात्मक चाहिँ हामीले एउटा तपाईँको चाहिँ नजिर स्थापित गऱ्यौँ, यसले हान्यो हामीलाई। दोस्रो, त्यति हुँदाहुँदै पनि सङ्गठन बचेको भए फेरि त्यसलाई चाहिँ सम्भावना खोज्न सकिन्थ्यो, सङ्गठन पनि बचेन होइन। हामी पनि चाहिँ विभाजित भयौँ। यता तत्काल एकतामा गएको माओवादीबाट झन्डै 12% नेता कार्यकर्ताहरू त्यहाँबाट छुट्टिए, एमाले पनि विभाजित भयो होइन। त्यसले सन्देश राम्रो गरेन, त्यसको बारेमा समीक्षा गर्नु पर्दैन।
अहिले किन मिल्नु त त्यसो भएदेखि?
मिल्या त कहाँ छ र, मिल्ने कुरो गर्नुभएको छ, थाहा छैन। त्यो भएर एकता गर्ने कुरोको थ्योरिटिकल मेरो नकारात्मक टिप्पणी होइन, तर त्यसको पछाडिका थुप्रै विषयवस्तुहरू हामीले छलफल गरेर
तर नेतृत्वको बारेमा तपाईँ कन्भिन्स हुनुहुन्छ? एमालेको नेतृत्वको बारेमा, तपाईँहरूकै पार्टीको नेतृत्वको बारेमा पनि?
अहिले अब हाम्रो एमालेको नेतृत्वको बारेमा अहिले मैले भन्न मिलेन। त्यो एमालेको मूलत एमालेको आफ्नो विषय भयो त्यो। यद्यपि पार्टीका नेताहरू, मुख्य नेताहरू कानुनी हिसाबले त्यो पार्टीको नेता भए पनि फेरि अरू हिसाबले कहीँ न कहीँ जोडिएकै हुन्छ समाजमै काम गर्ने भावनाले। तर ओली कमरेडको अभिव्यक्ति यसो चाहिँ हाउभाउ ताउर माउर हेर्दा त्यो डाँको कति पनि घटेको छैन है। त्यो डाँको भनेको आत्मस्वीकृतिलाई भनेको मैले।
कति पनि कतै मेरो कारणले, म नेतृत्वमा आएको कारणले, मैले सञ्चालन गरेको सङ्गठनात्मक विधि पद्धतिका कारणले यो एमालेलाई यति ठुलो धक्का लागेको हो भनेर पछाडि फर्केर अभिव्यक्त, सार्वजनिक अभिव्यक्ति भित्र के गर्नु छ मलाई थाहा छैन, उहाँको बानी भित्र र बाहिर धेरै हुन्छ जस्तो लाग्दैन, कति पनि देख्थिनँ। यसले दिशा अगाडि बढाउने दिशा खोजिराखेको छैन, जति छ ओह्रालो दिशा खोजेको छ भन्ने मलाई अनुभूति हुन्छ। हाम्रोतिर पनि यो समस्या आयो। हाम्रो त निरन्तरतामा 64 साल, 70 साल, 74 साल, 79 साल, 82 सालमा हामी बिस्तारै 30 लाखबाट आज 8 लाखमा आइपुगेका छौँ। यसको बारेमा धेरै समीक्षा भएको म देख्दिनँ, धेरै के समीक्षा भएन। मैले चाहिँ भनेको कुरो नि, राजनीतिक हिसाबले हाम्रो नेतृत्व सफलै भए पनि, किनभने हाम्रो पार्टीले उठाएका मुद्दाहरू मूलभूत रूपमा आज त्यही वरिपरि नेपालको राजनीति हो। 82 सालको चुनावभन्दा अगाडिसम्मको कुरो गरौँ न, त्यस पछाडि अलिकति फेरबदल आयो, तर सङ्गठन त क्रमिक हिसाबले ओह्रालो लाग्दै गयो नि त, जनमत त क्रमिक हिसाबले ओह्रालो लाग्दै गयो नि त। यो कुरो त सबैले जिम्मा लिनुपर्छ, मैले पनि पर्यो, प्रचण्डको मात्रै दोष हो भन्ने होइन। तर जे कुरो पनि सकारात्मक कुरो पनि नकारात्मक कुरो पनि फेरि गाँठो पार्ने त नेतृत्वले हो नि त, नेतृत्वले हो त।
नेतृत्वले हो।
सकारात्मक पनि त्यहीँ केन्द्रित हुन्छ, नकारात्मक पनि त्यहीँ केन्द्रित हुन्छ, हुनुपर्छ। यो चाहिँ आत्मसमीक्षा गर्नुपर्छ हाम्रो पार्टीले, संस्थागत हिसाबले हाम्रो पार्टीको मुख्य नेतृत्वले।
र त्यो समीक्षा भएको छैन।
छैन।
त्यसपछि चुनाव भयो, चुनावले चाहिँ नि रासोपाको सरकार बन्ने ठाउँसम्म आइपुग्यो। अघि यहाँले हाम्रो पार्टी र हामीले लिएको नीतिकै वरिपरि अहिलेको नेपाल चाहिँ घुमिरहेको छ भनिरहँदाखेरि अस्ति रासोपाको महाधिवेशनमा मूलत 4वटा प्रस्ताव राखेको देखियो। त्यसमा तपाईँको विशेष टिप्पणी केही छ कि?
होइन, मेरो अब यहाँ यस्तो छ, नेपालका वाम पार्टीहरूले, त्यसमा कङ्ग्रेस पनि चुक्यो, तर नेपालका वाम पार्टीहरूले चाहिँ गम्भीरतापूर्वक चुकेको कुरो के हो भने भदौ 24 औपचारिक हिसाबले ओपन भयो घटना विध्वंसको, र चुनावसम्म अझै बाँकी छ, तर चुनावसम्म आउँदा एउटा चरण पार भयो। यो सबै चाहिँ एउटा डिजाइन थियो, कम्युनिस्ट विरोधी डिजाइन हो त्यो, कम्युनिस्ट विरोधी हावा हो, कम्युनिस्ट विरोधी विध्वंस हो, कम्युनिस्ट विरोधी गतिविधि हो भन्ने कुरो नेपालका लेफ्टहरूले बुझेन र त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ अध्ययन र विश्लेषण गरेर दिशानिर्देशन गर्ने काम गर्न सकेनौँ हामीले।
ए यो भदौको 23 र 24 गतेको
24 गते, मैले 23 भन्दिनँ त, मूलत 24
24को घटना नेपालको कम्युनिस्टहरू उन्मूलनको अभियान थियो।
त्यो एकदमै यो यसको नसा यहाँ मात्रै छैन।
तर फेरि अब यहाँनिर फेरि प्रचण्डजीको नाम लिएँ मैले, यो जेनजीको खास असली ऊ त म पो
हो, म त्यही भन्दैछु, म त्यहीँ आउँदैछु। यो कम्युनिस्ट विरोधी हावा हो, कम्युनिस्ट विरोधी चाहिँ घटना हो, कम्युनिस्ट विरोधी गतिविधि हो, तर हामीले त्यो विश्लेषण गरेर त्यो अनुसार दिशा निर्देशन गरेनौँ, गर्न सकेनौँ। उल्टो हामीले त्यसलाई कयौँ ढङ्गबाट ग्लोरिफाई गर्ने कोसिस गऱ्यौँ।
ओनरसिप लिन खोजेको जस्तो, किनभने गार्जेनसिप लिन खोजेको,
त्यहीँनिर हामीले गल्ती गऱ्यौँ, हामीले गरेको गल्ती त्यही हो, नेपालका वामपन्थीहरूले गरेका गल्ती त्यहीँनिर हो।
नबुझेर गरेको गल्ती हो कि यो चाहिँ?
थाहा छैन। दोस्रो कुरो, हामीले नेपालका वामपन्थीहरूले, कङ्ग्रेस पनि चुक्यो त्यो मामलामा, मूलत वामपन्थीहरू चुके, मैले एउटा यो राखेँ नि। त्यसपछि अर्को विद्रोह, क्रान्ति, आन्दोलन, विध्वंस पछाडि चुनाव आयोजना भएको छ भने त्योभन्दा अगाडिको क्रान्ति, विध्वंस, आन्दोलन जसले चाहिँ नेतृत्व गरेको छ त्यसको चुनाव हुन्छ त्यो। हामीले ऐतिहासिक श्रृङ्खला हेरौँ न, 7 सालमा क्रान्तिले, मतलब कङ्ग्रेसको नेतृत्वमा क्रान्ति भयो, यद्यपि 2 महिना मात्रै चलेको हो त्यो। त्यसपछिको चुनाव 15 सालमा कङ्ग्रेसले 2/3 मत ल्यायो। 46 सालको जनआन्दोलन मूलत कङ्ग्रेसको नेतृत्वमा भएको हो, त्यसमा वामहरू सहयोगी थिए। त्यसपछिको चुनावमा कङ्ग्रेसले बहुमत ल्यायो। जनयुद्ध र जनआन्दोलनको मुख्य पक्ष माओवादी थियो, 64मा हामीले एकदमै लोकप्रिय मत ल्यायो।
हो,
भदौ 23 र 24, मूलत 24 पछाडिको चुनाव, त्यो 24को विध्वंस गर्ने पक्षले चाहिँ चुनाव आफ्नो पक्षमा पार्छ भन्ने कुरो त यो ऐतिहासिक श्रृङ्खलाले पुष्टि गर्छ नि, गर्दैन?
मत परिणामले त्यही भन्यो।
त्यही देख्यो। यसमा पनि हामी प्रवेश गर्न सकेनौँ। डे वानबाट चुनाव कि चुनाव, डे वानबाट चुनाव कि चुनाव भन्यौँ हामीले।
त्यसकारण कुन डिजाइन अन्तर्गत
मतलब यो मूल्याङ्कनमा समीक्षामा चाहिँ ठुलो कमजोरी भइरहेको छ।
एकदम
जस्तै 24को घटनापछि पनि अर्को एउटा जस्तै त्यसपछिको सरकार निर्माण गर्ने बेलामा पनि त्यहाँ पनि समीक्षामा गलत भएको तपाईँले अन्तर्कुन्तरहरू केलाउँदा भेट्नु।
ए बाबा यो त यो कस्तो छ भने आत्मरथी लिन त सकियो, यसो गरियो उसो गरियो होइन, हाम्रो कारणले यहाँ उहाँ भन्न सकियो, त योगदान पनि गर्नुभयो होला, किन न्यूनीकरण गर्नु पऱ्यो र योगदान गरेको कुरो। तर नेपालका धेरै मान्छेहरूलाई प्रधानमन्त्रीको चाहिँ ललिपप देखाइएको थियो र सबै त्यही वरिपरि घुमिराखेका थिए।
8 जना पात्रहरूको नाम चर्चामा थियो,
कतिजना थियो गन्नुपर्छ औँले भाँचेर, एकजना भयो ट्वाक्क हुन्छ र होइन, ती सबै मक्ख थिए।
म हुन्छु भनेर
अब मेरो जिम्मामा आयो अब यो मुलुकको चाहिँ नेतृत्व गर्ने, कायापलट हुने। 9 बजेतिर सुशीला कार्कीको शपथ ग्रहण थियो। पूर्व प्रधानमन्त्रीहरूमध्ये चाहिँ दुईटा पूर्व प्रधानमन्त्री लिएर चलाइराखेको पार्टीको चाहिँ अनलाइन मिटिङ चलिराखेको थियो। उता सुशीला कार्कीको शपथ ग्रहणको अन्तिम तयारी सिद्धिसक्यो, यता हाम्रो काँधमा चाहिँ अब मुलुकको नेतृत्व गर्ने प्रधानमन्त्रीको जिम्मा आउँदैछ, त्यो कार्यभार पुरा गर्नुपर्छ भनेर ब्रिफिङ भइरहेको थियो चाहिँ
अनलाइन मिटिङमा।
Online meeting. हामी कति चाहिँ अवस्तुवादी थियौँ, हामी कति चाहिँ तपाईँको ग्राउन्ड रियालिटीबाट कति टाढा पुगिसकेका थियौँ।
यही हविगत चुनावमा पनि भयो,
भयो त देखिएन, छैन छैन, मैले देखाएको छैन।
त्यसको वस्तुगत समीक्षा त रहेन रहेछ। अस्ति मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा चाहिँ केपी ओलीले बोलेको म सुन्दै थिएँ, राजा हटाउनको लागि पनि हामी मिल्यौँ, अब बालेन शाहको सरकार हटाउनको लागि हामी मिल्नु पर्यो भनेर।
आज बालेन शाहको सरकार हटाउने यो भाषा या वाक्य या अभिव्यक्तिले राम्रो गर्दैन, मैले बुझेको। आज गर्ने भनेको चाहिँ कङ्ग्रेसले के गर्छ भने नेपालका लेफ्ट पार्टीहरूले यो घन्टी पार्टीको वैचारिक प्रतिवाद तीव्रताका साथ गर्नुपर्छ। आजको हाम्रो कार्यभार थियो, यसको वैचारिक चाहिँ नि तपाईँको चाहिँ भण्डाफोर गर्नुपर्छ। अब यहाँ उही सरकार पल्टाउनेतिर गइयो भने त्यसले फेरि न सन्देश राम्रो दिन्छ न हाम्रो कोर्स करेक्सन हुन्छ न।
अहिले पनि एउटा मूल्याङ्कन गरेको के देख्दैछु भने कि बालेन शाह र रविजीको बिचमा लफडा पर्छ, त्यो पार्टी फुट्ला, नभए पनि नेतृत्व परिवर्तन होला, सरकार ढल्ला, त्यसपछि हाम्रो पालो। यो अलिक बाक्लैसँग आइरहेको छ।
यो उल्टो तरिका हो यो। अर्को बिग्रेला र अनि मेरो भाग पाउँला, यो उल्टो तरिका होइन। हामी सोच्यौँला र त्यो ठाउँमा जाउँला भन्ने भयो नि त, चाहियो नि त हामीलाई। हामी बदल्यौँला, हामी चाहिँ नि जनताको बिचमा आजको भन्दा लोकप्रिय हुनुका निम्ति चाहिँ हामीले गर्नुपर्ने कामहरू के के हुन् भनेर हामी त्यो काममा जतचित्त भएर लाग्दा पो अनि बल्ल हामी आउँला, हामी आउँला भन्ने कुरोले सकारात्मक बाटो हो त त्यो।
अर्काको असफलतामा चाहिँ नि राज गरौँला भन्ने सोच
हो हो, त्यो हुँदैन, त्यस्तो त्यो गलत चिज हो होइन। एउटा दोस्रो, यो कति अगाडि जान्छ, कसरी अगाडि जान्छ, यो भित्र दुईवटा हुन्छन् कि तिनवटा हुन्छन् भन्ने कुरो यो घन्टी पार्टीको आन्तरिक मामलाले फैसला गर्ने कुरो होइन, त्यो अन्त्यबाट फैसला हुने कुरो हो त्यो।
बाहिरबाटै।
यो यहाँबाट फैसला हुने कुरै होइन यो।
म अघि तपाईँले जुन 24को घटना डिजाइनको भन्दै हुनुहुन्थ्यो नि, यो डिजाइनको घटना हो भनेदेखि यो सरकार पनि डिजाइनको।
हो हो, एकदमै एकदमै। ए प्रकाशजी, उम्मेदवार चिन्दैन, त्यसको व्यक्तित्व के हो थाहा छैन, त्यसको योगदान के हो थाहा छैन, त्यसको क्षमता के हो थाहा छैन, त्यसको योग्यता के हो थाहा छैन, त्यसको नैतिकता के हो थाहा छैन, त्यसको के पनि थाहा छैन।
एउटा कुरा थाहा थियो नि, पुराना पार्टी खराब भए यिनलाई त कुनै हालतमा भोट हाल्दिनँ भन्ने कुरा चाहिँ थाहा थियो नि।
पुराना पार्टीभित्र राम्रा मान्छे पनि थियो होला नि त, थियो होला नि, होइन, थियो होला नि त।
के के जिते,
ल म ओभरअल पार्टीप्रतिको बिम्ब त्यो बन्यो ल मान्यो, अनि पार्टीभित्र सबै त्यस्तो मात्रै थियो त। म गाउँ गएँ, हामीले समीक्षा गरेर राखेको छ गाउँमा, तल गएर, तल मतदातासँग गएर। आज गाउँमा घन्टी पार्टीको प्रतिनिधि एकजना पनि छैन। आज गाउँमा मर्दा पर्दा हस्पिटल लाँदा होइन, तपाईँको चाहिँ नि अब चाहिँ नि तपाईँको चाहिँ नि थुप्रै गतिविधिहरूमा त्यहाँ कोही पनि देखिँदैन। त्यहाँ जति सकेको छ त्यो सम्हाल्ने फेरि पार्टीहरू नै हो। गोर्खाको सन्दर्भमा हाम्रो पार्टी नै हो, कहीँ देखिँदैन।
मतदाता पछुताएका छन्।
मैले त्यो पनि भन्दिनँ, मतदाता पछुताए भन्ने पनि किन भन्नु पर्यो त, होइन? तर मतदाताले जे विकल्प छान्नुभयो खराब भए भनेर त त्यो ठिकै लागेको थियो, त्योभन्दा झन् खराब छानेपछि त के भन्ने त्यहाँनिर?
सरकारको चालामाला तपाईँलाई कस्तो लागिरहेको छ?
म यो बारेमा यो कानुन अन्तर्गत, संविधान अन्तर्गत निर्वाचित भएर आएको हाम्रो देशको सरकार भावनाले चासो दिन्न, त्यतातिर ध्यान दिन्न, त्यतातिर अध्ययन गर्दिनँ, यो बेकार कुरो भन्न पनि नपाइने रहेछ। हेर्नुहोस्, नपाइने कहीँ न कहीँ ठोकिहाल्छ, ठोकिहाल्दो रहेछ। आज मैले एउटा समाचार पढ्दै थिएँ, प्रवर्धन मन्त्रालयमा छुट्याइएको बजेटको कुनै पनि कार्यक्रमको शीर्षक छैन। त्यो मन्त्रीको आफ्नो चाहिँ स्वविवेकी मर्जीबाट सबै जता खर्च गरे पनि पाउँछ, बजेट त्यसरी विनियोजन हुँदैन। मैले पढिराखेको थिएँ। यो पार्टीका जो मन्त्री थिए, अब सांसदको त के कुराकानी गर्ने होइन, त्यो के कुराकानी गर्ने, यो समयको बर्बाद। मन्त्रीहरू जो जो छन् यिनको मन्त्री हुनुभन्दा अगाडिका अभिव्यक्ति र मन्त्री भइसकेका पछिका अभिव्यक्तिहरू तुलना गरेर हेरौँ न। वैदेशिक ऋणमा अहिलेको अर्थमन्त्रीले के भन्थे अब अर्थमन्त्री हुनुभन्दा अगाडि, आज के भन्दैछन्? भएभरका चाहिँ तपाईँको सरकारी नम्बर प्लेटका चाहिँ गाडीहरू हजारौँ 24 गते चाहिँ सिंहदरबारभित्र गएर पोल्ने, अनि आज विदेशबाट ऋण लिने, अनि त्यसपछि चाहिँ कति अर्बको 3 हो कि 4 अर्बको गाडी किन्ने निर्णय गर्दैछन् यिनीहरूले। मैले उदाहरण, एकाध उदाहरण मात्रै दिएको, यस्ता धेरै चिजहरू छन्। हेर्नुहोस् त, मैले हेरिराखेको छु, एसईको र 12को रिजल्ट एक महिनामा होइन, 1.5 महिनामा, 2 महिनामा गर्दा केही फरक पर्दैन। हाम्रो रिजल्टको समस्या विश्वविद्यालयमा अलिअलि थियो, तर स्कुल लेभलको रिजल्टमा त्यो समस्या थिएन। सामान्य त 2.5 महिना बढी भए 3 महिनामा रिजल्ट आउँथ्यो। रिजल्ट आएपछि सुरु हुने त्यस पछाडिको चाहिँ एकाडेमिक इयर त्यस झन् पछाडि छ, अगाडि सरेको छैन।
छैन।
आज हेर्नुहोस् त विद्यार्थीहरूको बिचल। म एसईको इक्जाम चल्दै गर्दा गोर्खामा थिएँ, बारपाक सुलीकोट गाउँपालिकामा थिएँ। त्यहाँ सबै शिक्षकहरूसँग त्यो विचारका हिसाबले जुनसुकै भए पनि म शिक्षकहरूसँग छलफलमा थिएँ। त्यहाँ एउटा आदेश थियो, त्यहाँभन्दा बाहेक अरू के पनि थिएन। 8 कक्षाको इक्जाम पालिका स्तरमा हुने र पालिकाले त्यो इक्जाम सञ्चालन गरेर रिजल्ट निकाल्नका निम्ति हाम्रो त्यहाँको सिस्टमले, जनशक्तिले निकै गाह्रो परिराखेको अनुभूति थियो पालिकाहरूसँग। बिजोग तालसँग रिजल्ट निकाले। मलाई लागेको कुरो के थियो भने यो एक वर्ष विद्यालय तहको चाहिँ शिक्षा 12 कक्षासम्म भइसकेपछि राष्ट्रिय परीक्षा 12मा सर्छ, 10 कक्षाको चाहिँ इक्जाम कसरी लिने भन्ने कुरो एउटा फाइनल हुन्छ। त्यसपछि बिस्तारै चाहिँ एक वर्षपछि यसलाई व्यवस्थित ढङ्गबाट कार्यान्वयन गर्छ होला यो सरकारले भन्ने थोरै अपेक्षा थियो मेरो। तर यसरी हानेको आज 12 कक्षाको मैले बिचल्ली देखाएको छु विद्यार्थीहरूको
त्यसो भए हामी के तातो तावाबाट हामी के भुङ्ग्रोमा?
भोगरामा। एकदमै एकदमै हामी अरू बर्बादीको दिशातिर अगाडि बढिराखेका छौँ। समाजले अरू धेरै दुःख पाउने मैले देखिराखेको छु। मेरो विश्लेषण गलत साबित भयो भने त्यो मुलुकको निम्ति योगदानै होला, तर यो हाम्रो समाजले, हाम्रो मुलुकले अरू धेरै दुःख पाउने प्रक्रियामा हामी प्रवेश गरेका छौँ। त्यस कारण मैले पार्टीभित्र बारम्बार हाम्रो बारेमा जनताले जे भनेका छन् त्यो प्रति हो
तपाईँलाई लागिरहेको दुःख भनौँ अथवा तपाईँलाई लागिरहेको आश्चर्य चाहिँ हामी तावाबाट भुङ्ग्रोमा गयौँ भनेर चाहिँ साह्रै धेरै तपाईँ विचलित हुनुहुन्छ कि पुराना पार्टीहरूमा अझै चेत पलाएन भन्नेमा बढी?
म विचलित होइन, मेरो अध्ययनको आधारमा मैले कुरो राखेको होइन। मेरो दुईटा कोणबाट, एउटा यो जसरी यो सरकार बन्यो, जसरी यो सरकार काम गरिराखेको छ, जसरी यसले चाहिँ नि तपाईँको चाहिँ नि प्रधानमन्त्रीले संसदलाई जसरी हेपिराखेका छन् अनि जसरी अभिव्यक्ति दिइराखेका छन् मुलुकको सार्वभौमिकताको बारेमा देखि लिएर अरू थुप्रै विषयवस्तुको हेरमा हेर्दा हामी गलत दिशातिर गइराखेका छौँ। हाम्रो समाजले दुःख पाए, मेरो एउटा यो कुरो हो। दोस्रो त्यो त छँदै थियो, त्यो अनुपातमा यतातिर फागुन 21 गते पछाडि मूलत पछाडि पार्टीहरूको बिचमा गम्भीरतापूर्वक समीक्षा हुने, विकल्पहरू कति छन् होइन, दर्जनौँ विकल्पहरूको बारेमा हामी छलफल गर्ने, र उपयुक्त विकल्प निर्माण गरेर चाहिँ हामीले त्यो विकल्पमा चाहिँ पुग्ने गरी हामीले छलफल गरेनौँ, हामीले त्यो निर्णय प्रक्रियामा रुचि राखिराखेका छैनौँ र उही पुरानै कुराहरू, पुरानै लिडरसिप, पुरानै तरिका, पुरानै संस्कृतिबाट हामी चाहिँ एक हिसाबले मख परिराखेका छौँ भनेपछि बर्बादी यो कारणले पनि भयो भन्ने छ मेरो कुरो।
अन्त्यमा चाहिँ एउटा विषय, जस्तै यो सुशासन हाम्रो पहिलो प्राथमिकता भनिरहेको छ यो सरकारले, ठिक छ, हेरौँ, भर्खर त 3 साढे 3 महिना हुँदैछ। यसले जसरी अनुसन्धान गर्दैछ, हिजो छुनै नसक्ने, हिजो हाफ प्यान्ट लगाएर प्रधानमन्त्रीको क्वार्टरमा पुग्ने मान्छेहरू अहिले चाहिँ पुलिसको कस्टडीमा पुगेका छन् र जसलाई चाहिँ नि पटक पटक मन्त्री भएका मान्छेहरू कस्टडीमा पुगेका छन्। त्यो हेर्दाखेरि र तपाईँकै पार्टीकै संयोजकको र उहाँको परिवारको सदस्यहरूको बारेमा पनि अनुसन्धान भइरहेका जति खबरहरू आइरहेका छन्, त्यो हेर्दाखेरि यो सरकार चाहिँ नि भ्रष्टाचारको सन्दर्भमा चाहिँ साँच्चीकै घाँटी समाउने दिशामा गएको देख्नुहुन्छ कि नेताहरूले भने जस्तो प्रतिशोधको मात्रा देख्नुहुन्छ?
दुईटा कुरो भनौँ है। एउटा कानुनले कसरी बोल्छ मलाई थाहा छैन, हामीले नाङ्गो आँखाले हेरेको देखेको जीवन व्यवहार, दैनिकी सम्पत्ति, परिवारका फुर्ती फार्ती त्यो हेर्दा फेरि गडबडी भएको छ, गडबडी छ। त्यही भएर हामी अलोकप्रिय भयौँ, त्यही भएर आधारभूत तहका जनताबाट हामी कट्यौँ, जसको निम्ति बनाइएको पार्टी थियो यो। काफी मात्रामा गडबडी छ, म यसमा दुविधा राख्दिनँ है। तर अब उता जाउँ, अब कानुन कार्यान्वयनको जिम्मा लिएको पक्षतिर जाउँ। अध्ययन, अनुसन्धान, प्रमाणहरू जुटाउने एउटा प्रक्रिया पुरा नगरिकन मान्छेलाई समातेर लगेर चाहिँ निरुत्साहित गर्ने जुन कोसिस गरिँदैछ यो गलत छ।
तरिका मिलिरहेको छैन,
कसरी सही भयो त यो तरिका? होइन, देखिएन नि।
यो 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 यताको नेतृत्व वर्गमा भइरहेको गडबडीमा चाहिँ नि प्रतिशोधको मात्रा छ भन्नेमा चाहिँ
प्रतिशोध भयो। प्रतिशोध भनेको कस्तो हुन्छ भने उदाहरणको निम्ति विष्णु पौडेलको बारेमा सार्वजनिक हिसाबले त्यही पार्टीका नेता कार्यकर्ताहरूले पनि बेग्रेल्ती टिप्पणी गर्नुभएको छ, उहाँको कहाँबाट कहाँ पुग्नुभयो स्तर भनेर। अरू धेरै जानै परेन। बालुवाटारको 8 आना जग्गा, त्यत्रो आन्दोलनको पृष्ठभूमिबाट आएको एउटा अन्तर्वस्तु जे भयो भने कम्युनिस्ट पार्टीको नेता बालुवाटारमै जग्गामा आँखा कसरी पऱ्यो? उहाँ माथि सातो बाटोतिर त सुनाकोठीतिर ठेचोतिर होइन नि, बालुवाटारमै त्यो आँखा किन पर्यो भन्दा गडबडी हो, दृष्टिकोणमा गडबडी हो है। तर यो मुलुकको चाहिँ नि उप प्रधानमन्त्री, पटक पटक अर्थमन्त्री, प्रतिनिधि सब चाहिँ नि भइसकेको मान्छे सुर्खेतमा कार्यक्रम चल्दै गर्दा घेरा हालेर एउटा माइक्रो बसमा चाहिँ कोचेर अनि काठमाडौँ ल्याउनुपर्छ, यो प्रतिशोध होइन?
ल्याउनु,
त आइज भने पनि आउँथ्यो होला, काठमाडौँ आउँथ्यो होला, उनी त्यतैतिर घर बनाएर बस्दैनन् होला। के हो भाग्न खोज्दै थियो, त्यस कारण हामीले यसरी समात्यौँ भन्नु पऱ्यो। आज कर्मचारीभित्र ठुलो चाहिँ नि तपाईँको त्रासको वातावरण छ, त्यसले दिने परिणाम के होला हेर्दै जानुपर्छ। त्यसकारण मलाई लाग्ने चाहिँ कुरो के हो भने ल ठिक छ, अध्ययन गर, अनुसन्धान गर, प्रमाणहरू जुटाऊ, त्यसपछि मान्छे गिरफ्तार गर। मैले सुनेको जा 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 गर ल्याइहाल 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 भन्छ मन्त्रीले, होइन? ताकि बाहिर फुसिएर गएर जाने बारीमा गएर खान थाल्यो, घर समातेर ल्याइहाल भने जस्तो कुरो हुन्छ। यसरी हुँदैन, यसरी मुलुक चल्दैन।
यो राज्य प्रशासन चलाउने अनुभवको कमीले हो यो या प्रतिशोधको मात्रा हो?
अनुभवको कमी नै होला, यो अर्कै उद्देश्यका निम्ति निर्माण गरिएको यो कानुनी संरचना हो। हेर्नुहोस्, पछिल्लो कानुनी अधिकार जे प्राप्त गर्यो यो अर्कै उद्देश्यका निम्ति हो।
यो सब थोक अर्कै कामको लागि भयो।
यो मुलुक बनाउनका निम्ति, समाजलाई रूपान्तरण गर्नका निम्ति, जनताका समस्याहरू हल गर्नका निम्ति यो बनेकै होइन नि, बनेकै होइन। तपाईँले देख्नु भएन? ल अघिल्लोचोटि किसानहरूलाई दिने अनुदान, राज्यको तर्फबाट दिने अनुदान 7% मात्रै रियल किसानको बिचमा पुग्यो, अरू 93% पुगेन भनेर हामीले चाहिँ डेटा हेरेर राखेका थियौँ। ठिक थियो। तर अहिले के भयो भन्दा कृषिको नाममा ठुल्ठुला व्यापारीहरूलाई पोस्ने गरी अनुदान दिने निर्णय गरेन, हामीले देखेनौँ। किसानका निम्ति बनाए हो यो। गैर किसानको बिचमा कसरी चुइन नदिने र रियल किसानको बिचमा 2 रुपियाँ भयो भने कसरी पुर्याउने भन्ने चाहिएको थियो नि त। आज हामीलाई चाहिएको थियो नि त, तर त देखिएन। त्यसकारण मेरो चाहिँ निष्कर्ष के छ भने यो मुलुकलाई अगाडि बढाउनको निम्ति, समाजलाई अगाडि बढाउनको निम्ति, जनताहरूमा देखिएका समस्याहरू हल गर्नको निम्ति यो तपाईँको भदौ 24 र फागुन 21 भएकै होइन, बर्बादीको निम्ति।
बर्बादीको निम्ति।
म चाहिँ प्रश्न छु है।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले लेखनाथ न्यौपानेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।